So grammar areas to focus on for PTE fill in the blanks, दुइटै फिल इन the ब्ल्याङ्क्सको लागि है। This are so parts of speech. How many parts of speech are there total? कतिवटा हुन्छ? 8वटा हुन्छ हैन। पार्ट्स अफ स्पिच भनेको noun, verb, adjective, adverb, preposition, conjunctions, interjection हुन्छ नि parts of speech. So one thing is like fill in the blanks गर्दाखेरि एउटा तपाईँले identify whether the blank needs noun चाहिन्छ कि भर्ब चाहिन्छ कि एडजेक्टिभ चाहिन्छ कि एडभर्ब चाहिन्छ, कस्तो खालको वर्ड चाहिन्छ यहाँ गेस गर्नु पऱ्यो क्या पहिला। अनि गेस गर्ने यहाँ चाहिँ के चाहियो, यहाँ हेर्नु त, जस्तै she is very dot student, कस्तो खालको स्टुडेन्ट भनेपछि यहाँ के चाहियो? एडजेक्टिभ चाहियो होइन। अनि क्लिक गर्ने, एडजेक्टिभ कुन चाहिँ छ, अथवा ड्र्याग एन्ड ड्रप हो भने तल एडजेक्टिभ हेर्ने, 8वटा अप्सन छ भने दुईवटा एडजेक्टिभ होला, सबै एडजेक्टिभ हुँदैन। अनि बेस्ट दुईटामा कुन छ, कुन चाहिँ मिल्छ, स्टुडेन्टसँग कुन मिल्छ, यो मिल्छ कि यो मिल्छ, त्यसलाई लगेर राखिदिने है त। हार्डवर्किङ कस्तो खालको स्टुडेन्ट। He speaks, यहाँ के चाहियो? एडभर्ब चाहियो। He speaks slowly, fastly, fluently, कसरी बोल्छ, यहाँ एडभर्ब चाहियो। सो कुन पार्ट अफ स्पिच फिट हुन्छ त्यो अनुसारले लगेर गेस गर्न सकियो यसरी। सो एउटा चाहिँ जस्ट यो पार्ट्स अफ स्पिचको कुरा ख्याल गर्नु पर्यो। Next is subject verb agreement. Next one is singular subject singular verb, plural subject plural verb, right? The teacher is हुन्छ कि the teacher आज आर हुने भयो? Is, right? Singular subject singular verb. Many students भएपछि यहाँ आर हुने भयो है त। पास्टमा हो भने वेयर हुने भयो। पास्ट the teacher, past टिचरको past के हुन्छ? इजको पास्ट वाज हुने भयो, राइट? यस्तो चिजहरू पनि ख्याल गर्ने अलिअलि। And next is verb tense form. जस्तै येस्टरडे, येस्टरडे I go कि yesterday I went? Yesterday I went, यो वर्डहरूले पनि हामी गेस गर्न सक्छौँ। अलरेडी, अलरेडीमा प्रायः have has र भर्ब थ्री प्रेजेन्ट पर्फेक्ट टेन्सहरू युज हुन्छ प्रायः। सिन्स, सिन्स फरमा पनि त्यही हो, फर सिन्स आयो भने पनि प्रायः present perfect have has V3 यस्तो टाइपको युज गर्ने। टुमोरोमा टुमोरो I will go कि I go? Tomorrow I go कि I will go? I will go tomorrow भएपछि यो वर्डहरू देखे पनि कहिलेकाहीँ हामी यसरी गेस गर्न सक्छौँ, यसमा यस्तो खालको वर्ड लाग्छ। एन्ड प्रिपोजिसन, डिपेन्डमा अलवेज अन हुन्छ, डिपेन्ड अन, जहिले पनि डिपेन्ड देखेपछि पछाडि फिल इन the blanks छ भने अन हुने भयो। इन्ट्रेस्टेडमा जहिले पनि इन, क्यापेबलमा के हुन्छ? अफ है। Focus on, similar to, good at, इन्सिस्टमा on. यो प्रिपोजिसन्स पनि कहिलेकाहीँ तपाईँलाई फिल इन the ब्ल्याङ्क्सतिर आइरहेको हुन्छ। A an the and zero article. A book कि एन बुक कुन हुन्छ? अ बुक होइन। So a is use before singular consonant sound, an is use before vowel sound. Singular हुनु पर्यो। एक्सको अगाडि के हुन्छ? एन हुन्छ कि अ हुन्छ? एन हुन्छ हो, हुँदैन। एक्स भनेको सिङ्गुलर कि प्लुरल हो? प्लुरल। प्लुरलको अगाडि अ पनि भएन, एन पनि भएन है त। एग मात्रै छ, it's egg मात्रै भयो भने अनि बल्ल एन भयो। यस्तो चिज पनि हेर्ने। And then the is specific, the चाहिँ स्पेसिफिक भयो, fix. Give me the book भन्यो भने हितै मैले हिजो दिएको बुक देऊ भन्ने टाइपको fix specific book. A book भन्यो भने एउटा बुक है त। So here he bought an umbrella, she went to the भनेको स्पेसिफिक, त्यही स्कुल क्या हो त्यहाँ परको specific school, specific articles. And next one is collocation भनेको you know that very well, word partnership भन्छ यसलाई होइन। सो सँगै जाने, जस्तै मेक अ डिसिजन एउटा भयो, take responsibility, heavy rain, strong tea. He मिस्टेकमा जहिले पनि made a mistake, made, make, यस्तो मेक रिलेटेड I mean वर्डहरू भर्बहरू हुने भयो। कन्जक्सन्स एन्ड लिङ्किङ वर्ड्स जस्तै हेर्नु, टाइममा after, before, while, until. Contrast देखाएको छ भने although, however, whereas. Cause effect छ भने के युज गर्ने? Because, therefore, since. He didn't come because he was ill होइन, कज इफेक्ट, यस्तो कारणले यस्तो भन्ने। अनि यो pronoun reference, makes your pronouns match their nouns. Every वानमा जहिले पनि के लेख्ने? प्लुरल कि सिङ्गुलर? प्लुरल।
Everyone, everybody, no one, nobody, someone, somebody हुन्छ नि, यस्तो वर्डहरूमा यहाँ पछाडि प्लुरल लेख्ने जहिले पनि है। The boy भनेपछि त हिज हुने भयो। यसले यो झुक्याउन सक्छ यस्तो टाइपको क्वेसनले फिल इन the ब्ल्याङ्क्समा कहिलेकाहीँ। मोडिफायर, एडजेक्टिभले के गर्छ? नाउनलाई डिस्क्राइब गर्छ। In the beginning also we talked about this. And adverb, it describes verb, adjective या एडभर्ब। जस्तै सी is a कस्तो सिङ्गर, ट्यालेन्टेड, यो एडजेक्टिभ भयो। She sings beautifully, she sings slowly, she sings कसरी गाउने, भर्बलाई डिफाइन गर्यो। यहाँ एडभर्ब चाहियो, यहाँ एडजेक्टिभ चाहियो, यसरी उ गर्ने। Parallel structure means what? Parallel structure भनेको कस्तो हो? ING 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 word use भएर ब्ल्याङ्क छ भने त्यहाँ पनि आइएनजी हुन्छ है त। यहाँ भी टू, यहाँ भी टू, यहाँ भी टू छ, अनि यहाँ ब्ल्याङ्क दिएको छ भने यहाँ पनि भी टू नै हुने भयो। Parallel structure. She likes dancing, singing and reading, यहाँ रिडिङ हुने भयो, यहाँ ING ING parallel. Items in list must follow the same part, same form है। Test is what part of speech fits here, does it agree with the subject, is there a collocation or fixed phrase, केही छ कि यो चिजहरू ख्याल गर्नु पर्यो। ल यो what will be the answer of one number, ल भन त, what will be the answer of one?
Clear.
Clearly. The teacher spoke very clearly है। 2 नम्बरमा के हुन्छ? यो पनि झुक्क्याउने। हजुर,
It's
is हुन्छ, फिक्स हो। हजुर, वेयर तिनवटा एन्सर पो आयो त भने। यो इचबाट स्टार्ट भएको छ भने जहिले पनि के लाउनु पर्यो? सिङ्गुलर लाउनु पर्यो है, आँखा चिम्लेर। यो झुक्याउने क्वेसन हो है, यो पनि झुक्याउने वर्ड हो यो, नबिर्सिने। यो इच, यो हेरेर नगर्ने, स्टुडेन्ट्स त हेर्नु भएन यहाँ है त। स्टुडेन्ट्स भयो भने त कि आर हुनुभयो कि वेयर हुने भयो नि त है। ओके, थ्रीमा के, what will be the in 3? हजुर, ह्याज कुन अरे? ह्याड, दुईटा आयो एन्सर। अरू अब सुन्ने, यो पास्ट टेन्सको एउटा स्ट्रक्चर छ। वान साइडमा सब्जेक्ट र भी टू छ भने एक साइडमा, अर्को साइडमा के गर्नुपर्छ? ह्याड र भी थ्री लेख्नुपर्छ। अथवा वान साइडमा ह्याड र भी थ्री छ भने अर्को साइडमा सब्जेक्ट र भी टू लेख्नु पर्यो। भनेपछि यहाँ के हुने रहेछ? ह्याड हुने भयो है, किनभने यहाँ सब्जेक्ट र भी टू छ भने यतापट्टि ह्याड र भी थ्री हुन्छ है त। सिम्पल पास्ट र पास्ट पर्फेक्टको कम्बिनेसन दुईटा, past of the past, past, past of the past. What will be here? हो, इन्ट्रेस्टेडमा कहिले जहिले पनि के लाग्छ अरे? इन, अघि पनि भने हामीले होइन माथि। Here
N A
an, here yesterday भनेपछि पास्ट कि प्रेजेन्ट लाग्यो? पास्ट लाग्यो। पास्ट कुन छ? सबै पास्ट छ। अब बेस्ट चाहिँ के भयो त? कहिलेकाहीँ यो यस्टरडे हेरेपछि तलको फिल इन the blanks हो भने अब पास्ट चाहियो नि, पास्टमा दुईवटा पास्ट हुन्छ, अरू प्रेजेन्ट हुनसक्छ क्या। सरी, मेड हो, टुक, डिसिजन, कोलोकेसन हो यो। जहिले पनि डिसिजन, मेक अ डिसिजन है, make a decision, making a decision, made a decision, collocation हो। डिसिजनसँग जहिले पनि मेक, मेड, मेकिङवाला लाग्छ है त यो। Here because है, ओके। Here
Beer.
There हो, नो बडीमा there हो। अघि माथि यस्तो एउटा क्वेसन थियो है, के के थियो, के केमा अरे प्लुरल लगाउने?
Everyone,
यो every one, everybody, no one, nobody, someone, somebody, यस्तो वर्ड देख्ने बित्तिकै पछाडि प्लुरल, सिङ्गुलर हो बट टेक्स प्लुरल है, gender neutral in modern English. Okay, यो एउटा यो कन्फ्युजन हुनसक्छ है यसले। अरू त यहाँ तल मैले राख्दैछु। अब यो हेर्नु त ल, यो पनि
Quickly.
हजुर क्विकली। ओके, यहाँ
Where,
हजुर where, सबैले वेयर हो हजुर,
where,
I,
are पनि आयो
Where,
where. अब हेर्ने है, the information provided in the documents, यति चिज भनेको एक्स्ट्रा हो यहाँ, यो हेर्न भएन यति। The information is accurate गर्नु पर्यो। कहिलेकाहीँ यो सेन्टेन्सहरू कस्तो हुन्छ भन्दाखेरि यो लाइक यहाँ लाग्ने वर्ड भनेको यसले चाहिँ यो चिजले के माग्ने हो त्यो चिजमा भने हो क्या, यो झुक्क्याउन लाग्दा यो एक्स्ट्रा कुरा भयो। कहिलेकाहीँ फरले राखिरहेको हुन्छ, अफले गरे हुन्छ नि, यहाँ अगाडि केही चिज हुन्छ अनि अफ हुन्छ या केही भयो अनि पछाडि यहाँ ब्ल्याङ्क भयो तपाईँलाई। योमा भनेको यो चिजहरू नहेर्ने, यो यसले के लिन्छ त्यो लेख्ने हो यहाँ है त। यो इज हुने भयो। When D arrived, comma, the train dot left had, त्यही अघि जस्तै भयो होइन।
Had,
वान साइड सी सब्जेक्ट र V2 भयो भने ह्याड र V3 structures. This one एपोलोजाइजमा for है। ओके, यो
and,
an orange. This one hold a meeting है त, यो कोलोकेसन हो है यो पनि। यो
although,
although he is very intelligent although he sometimes careless हैन। 8 नम्बर
Tear,
there हो,
dear,
fix हो। नाइदर अफ the boys भन्दाखेरि यो आइदर नाइदर सिङ्गुलर लाग्छ है, यो पनि झुक्क्याउने हो तपाईँलाई, यसले पनि झुक्क्याउला है कहिलेकाहीँ। यो कता थियो 8 नम्बर है त। यसमा के हुने रहेछ हिज है। यस्तो यो आइदर नाइदर हुन्छ नि, झुक्क्याउला है यसले, सिङ्गुलर लगाउने। यसमा what will be there in 9 number?
Controlling,
Controlling, ING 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 होइन त। ओके, 10 नम्बर, यो चाहिँ मैले भन्न बिर्सेछु अघि। बाईको अगाडि कुन भर्ब लाग्छ? भर्ब 3। ओर वाज भन्दा पछाडि के लाग्छ? Object noun or ING form अथवा V3 लाग्ने भयो। यो not only was, 5वटा वर्ड, कुन कुन वर्ड हो? Is, am, are, was, were. Is, am, are, was, यो रुल्स एउटै हुन्छ क्या, वाज, वेयर। यो वर्डहरू आफ्टर these words, यो वर्डहरू पछि कि आइएनजी आउँछ कि अब्जेक्ट नाउन भनेको जस्तै he is a teacher भन्ने टाइपको क्या, this is my bag भन्ने टाइपको। यो पनि सी is playing प्र्याक्टिसिङ, डुइङ भन्ने टाइपको। अनि यो भनेको चाहिँ फुटबल is played भन्ने टाइपको क्या है। So what will be the, यहाँ के हुने रहेछ? एक्सेप्टेड है। यसलाई बाई दुइटै कुराले यहाँनिर यो प्यासिभ भयो, प्यासिभ भएपछि बाईभन्दा अगाडि भी थ्री एन्ड वाजभन्दा पछाडि पनि भी थ्री। यसरी ग्रामेटिकली हेरेर पनि you can just मिलाउन सकियो है। 11 number
For.
For, okay. 12 number, before the deadline तिमीले finish the assignment, you must गर्नै पर्छ।
Must.
This one
Study.
हजुर
Studied.
Studied हो, स्टडी। अरू अब हेर है, यो कन्डिसनल सेन्टेन्सको वान साइडमा वुड र भर्ब वान भयो, कुड र भर्ब वान भयो भने एक साइडमा यस्तो भयो भने अर्को साइडमा तिमीले आँखा चिम्लेर के लेख्नु पर्यो? भर्ब टू लेख्नु पर्यो। रुल्स कन्डिसनलको एउटा। सो वुड, could र भर्ब वान आएको छ नि यहाँ, भनेपछि अर्कोतिर आँखा चिम्लेर के लेख्नु पर्यो? भर्ब टू लेख्नु। भनेपछि के हुने रहेछ? स्टडिड है। यहाँनिर पछाडिपट्टि चाहिँ will र भर्ब वान भएको भए अगाडि के लेख्थ्यौ? Will र भर्ब वान भएको भए अगाडि के लेख्थ्यौ? भर्ब वान लेख्थ्यौ त्यो केसमा चाहिँ है, अथवा भर्ब फाइभ लेख्थ्यौ। सीमा त भर्ब वान लाग्दैन, if C studies हुन्थ्यो त्यति बेला चाहिँ है त। यतापट्टि will अथवा क्यान पनि भएको भए, क्यान र भर्ब वान भएको भए पनि यस्तो टाइपको भएको भए यो हुन्थ्यो, ठिक छ। ल यता let's move further. But यहाँनिर the team was praised for its performance during the tournament, impressive है, इम्प्रेसिभ पर्फर्मेन्स, कस्तो खालको? Impressive. 15 number, because cause effect, however, हाउएभरको use के हो? कन्ट्रास्टिङ। अल्दो भनेको यस्तो भए तापनि, यस्तो, देयरफोर भने। अनि यो what is this meaning of this? Semicolon होइन, यो भनेको यो फुल स्टप जस्तै हो यो, यसको मिनिङ चाहिँ है त। एउटा आइडिया कम्प्लिट भएको। हजुर, अल्दो, अल्दो हो। The company faced financial difficulties अनि full stop, although it managed, यहाँ मिल्छ? हाउएभर मिल्छ नि होइन, कन्ट्रास्ट, कन्ट्रास्ट है त, contrasting. However the company faced financial difficulties, however it managed to launch, contrasting word हो क्या यो है त। यस्तो बेला हाउएभर युज गर्ने। यहाँ तल यो वर्डहरू पनि छ यहाँनिर,